रूपन्देहीको बुटवलमा रहेको श्री नेवा सेवा समिति बुटवलले विगतका वर्षहरूमा जस्तै यसपालि पनि नेवारी बालिकाहरूको सामूहिक इही यज्ञ बेल विवाह तथा नेवार बालकहरूका लागि सामूहिक कयता पूजा प्रबन्ध तथा उपनयन संस्कारका लागि तयारी पूरा गरेको छ। माघ 21 गते बुटवल 11 भूपू सैनिक भवन परिसरमा बेल विवाह र उपनयन संस्कारको कार्यक्रम हुँदैछ।
यही यज्ञ अर्थात् बेल विवाह नेवार समुदायको महत्त्वपूर्ण परम्परा हो। यसलाई श्री नेवा सेवा समिति बुटवलले पनि निरन्तरता दिने गरेको छ। श्री नेवा सेवा समिति बुटवलले सामूहिक बेल विवाह र सामूहिक व्रतबन्ध तथा उपनयन संस्कारका लागि यो वर्षको तयारी पूरा गरेको छ। नेवार समुदायको विधिवत रूपमा हुने अनिवार्य संस्कारमा विभिन्न ठाउँबाट बालबालिकाहरूको सहभागी हुने गर्छन्।
माघ महिनाको 21 गते र 22 गते गर्दैछौँ। जहाँसम्म हामीसँग पूर्व तयारीसम्म गर्दाखेरि हामीले हालसम्म कन्या 62 जना भइसकेको छ, जसमा कजी कन्या, पञ्चकन्या, नौ कन्या, 21 कन्या फुल भएपछि त्यसपछि 62 जना चाहिँ साधारण कन्या भएको छ। कुमार 14 जना भएको छ। नेवारभन्दा बाहिर अरू जातले गर्नुहुन्न भन्ने परम्परा छ, गरेको थाहा पनि पाएको छैन।
यही यज्ञ अर्थात् बेल विवाहका लागि हालसम्म 62 जना कन्याको नाम दर्ता भइसकेको छ। त्यस्तै केता पूजा अर्थात् व्रतबन्ध तथा उपनयन संस्कारका लागि 14 जना कुमारको नाम दर्ता भइसकेको छ।
राजपुरोहित हैन, उहाँहरूबाट नै हामीले विधिपूर्वक यो यज्ञ र कैटा पूजा, नेवारी भाषामा त्यो भन्छ, अब बोलीचालीको भाषामा बेल विवाह र व्रतबन्धै गरिन्छ। र अहिलेसम्म 62 जना कन्याहरू यसमा नाम टिपाइसक्नु भएको छ भने 14 जना कुमारहरू यसको व्रतबन्ध गरिएको छ। र यो सङ्ख्या अझै पनि चाहिँ बढ्ने चाहिँ अझै पनि चाहिँ छ। र हामीले यसभन्दा अगाडि गरेकोमा पनि इन्डियाबाट पनि आउनु भएको थियो।
श्री नेवा सेवा समिति बुटवलले सामूहिक बेल विवाह सामूहिक व्रतबन्ध 16औं पटक गर्न लागेको हो। नेवार समुदायमा 7 वर्ष भएपछि रजस्वला हुनु अघि बालिकाको स्वर्ण कुमारको रूपमा बेललाई साक्षी राखेर सिन्दुर हाल्ने बेल विवाह संस्कार यही संस्कार प्राचीनकालदेखि चलिआएको हो। यहीको अर्थ विवाह हो। यसले नेवार महिलाहरू कहिले विधवा नहुने मान्यता छ। त्यसैगरी नेवार समुदायका बालक अर्थात् बटुकका लागि गरिने अनिवार्य संस्कार व्रतबन्धलाई नेवारी समुदायले केता पूजा भन्ने गर्दछन्। केताको अर्थ लगौटी हो। लगौटीलाई विधिवत पूजा गरेर बटुक अर्थात् बालकलाई लाज छोप्न सिकाइन्छ। बालकका फुपूहरूले 7 टुक्रा कपडा जोडेर सिलाएको लगौटीले सातै लोकमा आफ्नो लाज जोगाउनु भन्ने सन्देश दिन खोजेको आभास हुन्छ। यो संस्कारमा बालकको मामा र फुपूको प्रमुख भूमिका हुन्छ।
यस 16औं संस्करणमा हाम्रो नेवा सेवा समितिले गर्दै आइरहेको अहिले 16औं संस्करण रहेको छ। र्याली ल्याइसकेपछि हामीले यो हाम्रो भवन नेवा सेवा समितिको भवनलाई हामीले निरीक्षण गराउनेछौँ। त्यसपछि हामी लगेर गरेर कन्याहरूको लाई भित्र्याउनेछौँ। भित्र्याएर गरेर त्यो दिनमा चाहिँ धेरै यो नारायणको पूजा, यसमा चाहिँ हाम्रो कन्याहरूलाई यो संस्कार दिएन भने एउटा उस परिपक्व हुँदैन भन्ने पनि एउटा परम्परा मान्यता छ। यो संस्कार जन्मेपछि, नेवार जातिको बच्चा जन्मेपछि हामीले यो संस्कार नदिई नहुने अति आवश्यक यो परम्परा हो।
यस कार्यक्रममा सहभागी हुन कन्या र बटुकहरूले शुल्क तिर्नुपर्छ। मूलकर्ताको रूपमा कजी बन्ने कन्याका लागि 25,000, पञ्चकन्याले 15,000, नौ कन्याले 10,000, 21 कन्याले 8,000 र साधारण कन्याले 3,500 बुझाउनुपर्छ र व्रतबन्ध गर्ने बटुकहरूका लागि 10,000 सेवा शुल्क तोकिएको छ।
जुन हामी कजी भन्ने हुन्छ, जुन सबै पूजा गर्नुपर्ने, उहाँलाई चाहिँ मिनिमम 25,000 र बढीमा उहाँले जति दिन सक्नुहुन्छ र एक दिनको खाना चाहिँ कन्याहरूलाई खिलाउने काम उहाँले गर्नु, खुवाउने काम त्यति चाहिँ उहाँले डोनेट गर्नुहुन्छ है। त्यो चाहिँ छ हाम्रो। त्यसपछि पञ्चकन्या छ, पञ्चकन्यालाई चाहिँ हामी 15,000 लिने गरेका छौँ। 15,000मा उहाँलाई आवश्यक पर्ने केही सामानहरू उहाँले ल्याउनुहुन्छ र यहाँ हामी साडी लगायत र त्यहाँ पूजा गर्ने सबै सामान दिएर यहाँबाट गर्छौँ। पञ्चकन्या पछि हाम्रो 9 कन्या हुन्छ, 9 कन्यालाई हामी 10,000 लिने गरेका छौँ भने 21 कन्यालाई 8,000 र साधारण कन्यालाई हामी 3500 लिने गरेका छौँ।
विपन्नका लागि निशुल्क सेवा पनि उपलब्ध हुन्छ। माउन्टेन टेलिभिजनका लागि रूपन्देही सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट।